हजुर, अनि त्योमा चाहिँ के छ भने धरानका प्रमुख र उपप्रमुख र वडाध्यक्षहरूले चाहिँ को चाहिँ असक्षमताका कारण यो अहिले घटना घटिरहेको छ, त्यो दुर्भाग्य हो। मैले यो प्रमुख मेयरको, उपमेयरको र वडाध्यक्षहरू चाहिँ कार्यपालिका जनप्रतिनिधिहरूको होइन त, लु आफै भन्नुहोस् त।
कसको असक्षमता भन्नुभयो तपाईँले? उपमेयरको उहाँहरूको असक्षमता होइन सर। अनि फेरि तपाईँ त नि हाम्रो उपमेयरज्यू त तपाईँकै पार्टीको हुनुहुन्छ नि त नि।
होइन, पार्टीको साथीहरूलाई चाहिँ हामीले चाहिँ चुनाव, अनि मेरो पार्टीको भन्दै किन मैले चाहिँ साथीहरूले गर्न सकेन भन्दा गर्न सक्यो भन्दै वकालत गर्नुपर्ने, त्यो हुन्छ भन्नुहोस् त? तपाईँ आफै भन्नुहोस् त, त्यो हुन्छ?
हजुर।
हुँदैन नि। मैले उपमेयरको मात्र भनेको छुइनँ, मेयरको मात्र भनेको छुइनँ, वडाध्यक्षहरू यो टोलीकै चाहिँ असक्षमताको कारणले विभिन्न काण्डहरू घटिरहेछन्। यो काण्ड घट्ने साथीहरूलाई मैले के भनिरहेको छु, तपाईँहरू यस्तो तरिकाले काण्ड घटाइराख्नुहुन्छ, तपाईँहरूले काण्डहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुहुन्न भन्ने त तपाईँलाई त जनताले घेर्छ नि त आगामी दिनमा, घेर्दैनन् भन्नु त?
घेर्छन्।
घेर्नु पनि पर्छ, हाम्रो बाध्यता हो, जनताहरूको बाध्यता हो। त्यसो भएको कारणले मैले त्यहाँ चाबी काण्ड के घट्यो, चाहिँ कता यौन काण्ड घट्यो भन्ने ती गम्भीर काण्डहरू घटिरहेछन्, घट्नु हुँदैन।
घट्नु हुँदैन।
तर त्यसलाई समाधान गर्नका लागि धरानका मेयर, धरानका उपमेयर, धरानका चाहिँ वडाध्यक्षहरूले, प्रतिनिधिहरूले विशेष भूमिका खेल्नुपर्छ पर्दैन? लु तपाईँले नै सोधेँ मैले, गर्नुपर्छ पर्दैन?
हो, विशेष हो, भूमिका खेल्नुपर्छ।
पर्छ। हामी जस्तो सचेत धरानी जनतालाई चाहिँ यो चिन्ता व्यक्त भइरहेछ भने त यो कुरामा उहाँहरू सचेत र सजग भएर अगाडि बढ्नुपर्छ। मैले यो कुरा राखेँ
सर, उहाँले जुन उपमेयरज्यूले चाबी लुकाउनु भएको थियो नि, थाहा छ तपाईँलाई?
हो। होइन, त्यो चाबी लुकाउने चाबी नलुकाउने भन्ने कुरातिर म चाहिँ पेट होइन, मैले त्यो सही र गलत पनि केही भन्दिनँ।
यो सही हो अथवा गलत हो?
तर चाबी काण्ड चाहिँ डोर हाजिरी खाता काण्ड र चाहिँ चाबी तोड्ने काण्ड, यौनसँग सम्बन्धित काण्डहरू एक अर्कालाई चाहिँ अपमान गर्ने, एक अर्काप्रति चाहिँ तपाईँहरू चाहिँ टसल मसल गर्ने, एक अर्कालाई चाहिँ तपाईँहरू चाहिँ नगन्ने, त्यस्तो खालको चाहिँ छोडिदिएर जनताले तपाईँहरूलाई मत दिएको छ।
हजुर।
तपाईँहरू मोमो गरेर चाहिँ धरानमा सहकार्य र समन्वय गरेर अगाडि बढ्नुहोस्। त मैले अङ्ग्रेजीमा भनेको थिएँ, कोअर्डिनेसन र कोअपरेसन गरेर अगाडि बढ्नुहोस्।
हजुर।
यस्ता खालका घटनाहरू भोलिदेखि घट्न छोड्छन् हौ, त्यो हो नि त। म त्यतातिर त्यो सीमित घटनामा म जान चाहिनँ होइन।
हजुर।
विशेष त अब ती घटनाले अब चाहिँ साइबर क्राइमका घटनाहरू घटेर त्यहाँनिर साइबर क्राइम विरुद्धका घटनाहरूमा पनि चाहिँ अहिले प्रहरीले खोजिरहेछ, त्यो पनि तपाईँहरूलाई थाहा छ होला होइन। जस्तो हाम्रो मिना सिंहको कुरा उहाँलाई खोजिरहेछ प्रहरीले।
मिना सिंह दिदी किन त्यस्तो खोज्यो सर?
त्यो खोज्ने कुरा चाहिँ अब मिना सिंह शिक्षा समितिका सदस्य जस्तो चाहिँ हामीले मानेको, धरानले मान्नुपर्ने एकजना व्यक्तिले चाहिँ आएन्द्र विक्रम बेगाको ट्रोलै बनाएर पोस्टबाट, आफ्नो पर्सनल पोस्टबाट हानिदिनु भएको छ। त्यो त गलत कुरा हो।
ए
तर उहाँले नबनाए पनि अरूले बनाएको पनि उहाँले त्यसरी पोस्ट गर्नुहुन्न। फेरि मेरो कुरा त्यो हो। र त्यसमा मैले भन्नु खोजेको कुरा चाहिँ के चाहिँ हो भने, म जहिले पनि भन्ने के गरिरहेको छु भने, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, तर्क वितर्क गर्न पाइन्छ।
हो, तर किन पुलिसले समाउनु खोज्यो त?
त एक अर्काको खुइल्याउने गरी अपमान गर्ने गरी त गर्नु भएन नि त, अनि पो पुलिसले पक्रिन्छ त। भोलि गएर तपाईँहरू तथानाम गाली गर्नुहुन्छ। यहाँ धेरै पुलिसले चाहिँ खोज्नुपर्ने, तथानाम गाली गर्नुपर्ने साथीहरूलाई चाहिँ खुलेआम लोकतन्त्रको चाहिँ लोकतन्त्र भन्दै गाली गलौज गर्ने, आमा चाकडी गाली गर्ने, यो कुराहरू आइरहेछ। यो कुरामा चाहिँ अब स्वतन्त्र पक्षका साथीहरू, राजनीतिक दलका साथीहरू, जोसुकै साथीहरूले चाहिँ गरे तापनि होइन, सञ्चार माध्यमको नाममा गरे तापनि ती साथीहरूलाई पुलिसले अब प्रशासनले नियन्त्रण गर्नुपर्छ। मेरो राय यो छ।
हजुर।
हजुर,
जे होस्, अब तपाईँको कुरा चाहिँ यति आयो कि धरानमा उप मेयर, मेयर, अध्यक्ष, वडा अध्यक्ष सबैजना असक्षम भए।
अनि काण्ड मचिरहेछ त, तपाईँ हामीले चाहिँ मत दिएको होइन त?
हजुर।
तपाईँ आफै भन्नुहोस्, तपाईँ मैले राज्यको चौथो अङ्ग तपाईँहरूलाई मैले सोधेँ, धरानमा चाहिँ दिनानुदिन चाहिँ लफडा हुन्छ, एक अर्का विरुद्ध चाहिँ आक्रमण हुन्छ, चाहिँ युद्ध मैदान भएर अगाडि बढिरहेको छ भने तपाईँ दोषी हो त? तपाईँ पत्रकार दोषी हो? म एउटा सचेत नागरिक दोषी हो? सबैभन्दा धेरै दोषी त चाहिँ धरानका मेयर हर्क साम्पाङ होला नि त, त्यस पछाडि चाहिँ उपमेयर आएन्द्र विक्रम बेगा होला नि त। र
तर तपाईँ यसो बोलिरहँदाखेरि फेरि पार्टीले तपाईँलाई एक्सन लियो भने?
होइन, यो गर्दा यो एक्सन लिएन भने म तयार। हामीले निर्वाचित गरेर पठाएको होइन उपमेयरलाई, अथवा चाहिँ मेयरलाई हामीले निर्वाचित गरेर पठाएको होइन।
हो।
मैले स्वतन्त्र पनि भनिरहेको छुइनँ, पार्टीहरू पनि भनिरहेको छुइनँ क्या। समग्र जनताले दिएर पठाएको जनप्रतिनिधिले सही ढङ्गले काम नगर्दा यस्ता लफडा घटेको होला नि त। कुरा बुझ्नुभयो?
हो।
कुरा बुझ्नुभयो नि?
हो।
मैले कसैलाई गरेको छैन। मैले पार्टी, जाति, धर्म, क्षेत्र, विकास निर्माणको कामदेखि फरक रहनुपर्छ, चाहिँ यो कृषिसँग उत्पादन रहेका कुरादेखि फरक रहनुपर्छ भन्ने मान्छे पो त म त। अनि मलाई माओवादी केन्द्रले के मैले यो कृषि 10 बिघा जग्गामा हाम्रो टिमले चाहिँ कृषि क्रान्ति गर्यो भनेर कारवाही गर्ने? हामीले 96 हप्तासम्म चाहिँ सरसफाइ अभियान, श्रमदान अभियान चलायौँ भनेर हामीले कारवाही गर्ने हुन्छ त्यसरी?
त्यो त मिलेन।
त्यो त मिल्दैन। कि मिल्छ भन्नुहोस् है, त्यसो हो भने त हामी गर्छौँ नि फेरि, त्यसो हो भने हामी गर्छौँ।
मिलेन। हजुर।
हजुर रोहितजी, हामी हजुर
दर्शकबिन्दुहरू, यति बेला हाम्रो भलाकुसारी हुँदैछ। सन्तोष लिम्बू उहाँ एकदमै एक्टिभ नेता हुनुहुन्छ होइन,
हजुर हजुर, नमस्कार नमस्कार। रानी पोखरी एरिया, रानी पोखरी एरिया,
माओवादी केन्द्रको। अहिले उहाँ यो यहाँ के अरे रोप्नको लागि, धान रोप्नको लागि 10 बिघामा आउनको लागि के अरे
त्यो भनेको रानी पोखरी भन्दै यो पञ्चायतमाबाट रानी पोखरी सोध्दै आउनु न, पञ्चायत हुँदै रानी पोखरी सोध्दै आउनु न, हरियालीबाट तल ठ्याक्कै। ल छिटो आउनुहोस् है, रोप्नुहोस्, आधी सकिसक्यो।
यो रोपाई कार्यक्रममा उहाँ यति बेला हुनुहुन्छ अनि उहाँ हामीसँग जोडिराख्नु भएको छ।
आउनु। होइन, सबैलाई हामीले गरेका थियौँ नि त, अस्ति पनि हामीले मौखिक रूपमा पनि भनेका थियौँ। ल ल आउनुहोस् है, उपमेयर पनि आउँदै हुनुहुन्छ, आउनुहोस् है, आउनुहोस्। ल ल ल,
हजुरसँग बोल्दै गर्दाखेरि एउटा ठ्याक्कै मनमा आएको कुरा, अब असक्षम त भनिहाल्नुभयो, अब सक्षम हुनको लागि के चाहिँ गर्नुपर्छ?
हजुर हजुर। होइन, असक्षम साबित नहुनुहोस् तपाईँहरू भने, असक्षमै चाहिँ भनिसकेको छुइनँ।
होइन, यहाँ आइसक्यो अघि असक्षम।
होइन, त्यो मैले भने असक्षम, मैले हिजो अस्तिदेखि भने असक्षम साबित हुने काम तपाईँहरूले नगर्नुहोस्, म गरेर तपाईँहरू कोर्डिनेसन, कोअपरेसन, सहकार्य, समन्वय गरेर अगाडि बढ्नुहोस् भन्ने चाहन्छु। र तपाईँहरूको यही काण्ड घटाउँदै घटाउँदै जाँदैन, भोलि तपाईँहरू असक्षमै हुनुहुन्छ क्या, त्यो चाहिँ कुरा हो क्या।
हो,
असक्षम हुनुहुन्छ, त्यो चाहिँ स्वतन्त्रको होस् कि काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादीको, हामीले चुनेर त पठाएको होला नि त।
चुनेर पठाएको हो,
अनि त्यसले गर्दा मैले माओवादी, म माओवादी हुने माओवादीलाई चाहिँ फेभर गर्नु त जरुरत छैन नि त, जरुरत छैन।
त्यो त जरुरत छैन।
त्यसो गर्दा हामीले यसरी फेभर गरेर चाहिँ यो चाहिँ नेपाली समाज बिग्रेको, नेपाली राजनीति बिग्रेको, संस्कार बिग्रेको भन्ने मान्छे हो क्या म। त्यसो भएको कारणले अब मैले यी कामहरू गर्दै पनि छु र मैले बोल्दाखेरि कतिपय अवस्थामा धेरै बोल्दाखेरि मैले सच्चिउन् भनेर बोल्ने हो, समाज सच्चियो, समाजले केही योगदान होस् भनेर बोल्ने हो।
हो।
तपाईँले भने जस्तो कसैलाई आक्षेप लाउने सिद्ध्याउने हिसाबले म बोलेको होइन, नियत गलत राखेर मैले धरानका मेयर हर्क साम्पाङ विरुद्ध बोलेको होइन, धरानका उपमेयर आनन्द विक्रम बेगा विरुद्ध बोलेको होइन, धरानका वडाध्यक्षहरू धरानका प्रतिनिधिहरूको विरुद्ध बोलेको होइन। तपाईँहरूको चाहिँ असक्षमताको कारणले पो यहाँनिर चाहिँ चाबी काण्ड घटिरहेको छ, डोर हाजिर खाता काण्ड घटिरहेछ, तपाईँको यौन काण्ड चाहिँ 16 नम्बरको त्यो बालिकामाथि घटना पो त्यो चाहिँ छिपाइयो भन्ने कुराहरू आइरहेछ। तपाईँले यस्तो गर्दै जानुभयो भने त यसले त विकराल रूप हुन्छ लिन्छ, भोलि धरान त युद्ध मैदान हुँदैन भन्ने के बेर मैले त्यो पो भनेको त। अब असक्षमतातिर तपाईँको लाइन अगाडि बढिरहेछ भन्ने कुरा मेरो। ल
जुन अस्ति के अरे हाम्रो उपमेयर आयन्द्र विक्रम बेगा र के अरे मेयर यसरी औँला देखाइ देखाइ उहाँले त बाँच्दै हुनुहुन्थ्यो नि, हेर्नुभयो त्यो क्लिप्स, कस्तो चाहिँ महसुस भयो त्यो हेरिरहँदाखेरि?
होइन मैले हेरेँ, होइन होइन अब मेयरले मलाई त त्यसो गर्दै हुनुहुन्थ्यो, अब त्यो के ठुलो कुरा भयो र अब त्यो होइन आयन्द्र विक्रम बेगाले के गर्नुभयो, मेयरले त मलाई नै गरे होइन र, त्यो के ठुलो कुरा, उहाँको त्यो कार्यशैलीगत रूपमा अगाडि बढाएको छ। अब मैले यो कुरा बोलिरहँदाखेरि हजारौँ सपोर्टरहरूले मलाई गाली गर्छन्, म त गाली त सहेर त म आइरहेको छु नि त, नि म गाली सहन बाध्य भएको मान्छे हो।
हजुर,
तपाईँहरूले यो प्रश्न उठाउनुहुन्छ, उठाउनुहोस्, होइन म नउठाउनुहोस् पनि भन्दिनँ, तर तपाईँहरूले गाली कम खाने वातावरण चाहिँ बनाइदिनु न पत्रकारजीहरू।
हजुर,
सन्तोष सर, यो कति बिघामा तपाईँहरूले धान रोप्दै हुनुहुन्छ?
10 बिघामा, 10 बिघामा ल
10 बिघामा है। यो नाटकै होला होइन तपाईँहरूको? कति वर्ष आयो यस्तो?
नाटक अब कति त 20 वर्षको नाटक मञ्चन गरौँ मैले। अब हेर्नु 20 वर्षको
वास्तवमा भन्नुपर्दा माओवादी केन्द्रले त यस्तो गरेको मैले देखेको थिइनँ।
होइन होइन विप्लव सिंहको होइन, राम्रो कुरा अर्काको चोरेकै बिग्रियो त, चोरेकै पनि हामीले आउन सक्छ, के बिग्रियो त अब राम्रो कुरो त हामी चोर्न पनि चोर्छौँ त, के बिग्रियो त,
विप्लव सीको तपाईँहरूले चोर्नुभयो कि के हो यो आइडिया?
त्यो चाहिँ हो,
तर चोर्दाखेरि हामीलाई दण्डित नहोस् होइन, दण्ड नदियोस् क्या चोर्दाखेरि, कपिराइट नलागोस् होइन, राम्रो
दण्डित नहोस्, कपिराइट नलागोस्।
तर विप्लवजीले त यस्तो गरिराख्नु भएको छ नि त।
कुरा त्यो गऱ्यो हामीले होइन, गरिरहेको उहाँको राम्रो कुरालाई हामी चाहिँ आत्मसात गर्छौँ है। ल ठिक छ त, मैले के गरौँ, म उठेर फेरि अब जोस आयो मलाई।
हुन्छ, ल ल ल ल, ठिक छ, हामी तपाईँको जोसलाई खिच्नेछौँ।
ल ल
दर्शकबिन्दुहरू, फेरि सन्तोष लिम्बूज्यूलाई जोस आइसकेको छ। अब धान रोपाई कार्यक्रममा उहाँ पुनः लाग्नुहुनेछ, त्यो दृश्य पनि म देखाउनेछु यति बेला। बाफ रे बाफ, यति खतरा तरिकाले होइन,
हामी रोप्न आएको होइन नि त, खिच्न आएको। माहौल कहिले चाबी चोर्ने, कहिले चाबी फोड्ने।
धरानको माहौल चाहिँ अहिले काण्डै काण्ड धरानमा मचिएको छ। यो काण्डै काण्ड मचिनुमा जनप्रतिनिधिहरूको असक्षमता साबित हुँदै गइरहेको छ।
काण्ड काण्ड।
यो त्यो दुःखको कुरा हो।
के तपाईँले भन्नुहुन्छ जनप्रतिनिधिहरू असक्षम भयो धरानको?
असक्षमतातिर उनीहरू उन्मुख छन्, त्यतातिर उन्मुख नहुन् भन्ने मेरो चाहना छ। म एउटा सचेत एउटा नागरिकको तर्फबाट
तर तपाईँहरू पार्टीको साथीहरू त एकदम संविधान मान्छौँ हामी, संविधानभन्दा तलमाथि कहिले पनि हुँदैन भन्दै हुनुहुन्छ। तर पार्टीका साथीहरूले पनि त ट्याङ्गा गएर हुन्छ नि, अब त्यो चाबी फुटायो त संविधानभन्दा बाहिरै जानुभयो तपाईँहरू पनि।
होइन त्यो चाहिँ त्यतातिर चाहिँ तपाईँले जे भन्नुभयो, हामी धरानलाई एउटा लफडातिर, एउटा युद्ध मैदानतिर लाने कुराबाट हामी सचेत जनता, हामी सचेत नागरिकको पनि पहल हुनुपर्छ।
त्यो समन्वय गरेर त चाबी खोल्नु सकिँदैन त सन्तोष सर भन्नु खोजेको।
समन्वय गरेर खोल्न सकिन्थ्यो, समन्वय गरेर, समन्वयभित्र चाहिँ को को गर्ने, समन्वय चाहिँ को को गर्ने, तपाईँलाई प्रश्न सोधेँ।
ट्याङ्गा गएर फुटाउँदा त संविधान मान्नुभयो त? वडा अध्यक्षज्यू, मेयर साहब, उपमेयर,
मेयर, उपमेयर, वडाध्यक्षजीहरू बिचमा चाहिँ समन्वय हुनु पर्यो। तर समन्वय हुँदैन, सहकार्य हुँदैन, त्यही नभएर त अहिले यहाँ काण्डहरू चाहिँ आइरहेछ। यो काण्डहरू मचिनुमा त को दोषी देखियो भन्दा त जनप्रतिनिधिहरू दोषी देखिए नि। मैले भन्दैछु त यो कुरा।
पार्टीका साथीहरूले चाहिँ ड्याङ्गा होइन फुटाउँदा पनि संविधान मिचिएन।
पार्टीका साथ होइन, पार्टीको मान्छेले ड्याङ्गतिर संविधान मिचेन भन्ने कुरा पार्टीमा म छैन।
जनप्रतिनिधिबाट भन्नु।
जनप्रतिनिधिबाट चाहिँ पनि अब यहाँ तै साँडे कि मै साँडे भनेर पो गएको अवस्था छ त। अब मेयरले उपमेयर नमान्ने, उपमेयरले मेयर नमान्ने, अनि मेयर उपमेयरले वडाका अध्यक्षहरूले मेयर उपमेयर नमान्ने, तै साँडे मै साँडे, अनि त्यहाँदेखि चाबी काण्ड नघटेर त्यहाँ चाहिँ एकअर्कालाई घुर्ची मुर्ची गर्ने काण्ड नघटेर के घटना घट्छ त?
धरान कतातिर जाँदैछ?
धरान दुःखद चाहिँ दिशातिर उन्मुख भइरहेको देखिन्छ यी काण्डहरूले। तर तपाईँ हामी जस्तो सचेत जनताले त जान दिनु हुँदैन, जनप्रतिनिधिहरूलाई चाहिँ प्रेसर गर्नुपर्छ।
माओवादीहरूले सुत्रिनुपर्छ। तपाईँहरूको प्रत्येक कमेन्टमा आउँछ हिजो जङ्गलीहरूले हिजो जस्तै आज पनि गर्दैछ, धरानलाई अशान्ति गर्दैछ भनेर त आएको छ त। तपाईँहरूले यो स्वीकार्य छ कि छैन?
होइन, यो स्वीकार छैन। धरान नेकपा माओवादीभित्र हामी पनि छौँ। हामी समझदारीको बाटो चाहिँ, हामी विकासको बाटो, समृद्धिको बाटो, सुशासनको बाटो, भ्रष्टाचार विरुद्धको बाटो, हामी कृषि क्रान्तिको बाटो, जनताका सेवाको बाटो लिइरहेका
क्रान्ति त गर्दै हुनुहुन्छ यहाँ पनि। अब 10 बिघामा होइन धान रोप्दै हुनुहुँदो रहेछ
सन्त तेम्बेहरू, सन्तोष लिम्बूहरू, प्रतिमा लामाहरू, खड्ग मगरहरू, ज्ञानराज ब्लोनहरू, हाम्रो टिमले चाहिँ एउटा अभियान चलाउँदैछ। त्यो टिम भनेको नेकपा माओवादीभित्रको एउटा चाहिँ केही गरौँ भन्ने टिम हो।
अहिले नि सर। धरानको अवस्था हेर्दाखेरि मेयर साम्पाङ टिम र माओवादी टिम त हो नि होइन सर? पत्रकार भएर सत्य बोल्नु है कि कस्तो लाग्छ अन्त सर?
सत्य हो, सत्य हो एकदम।
पत्रकार तपाईँले हाम्रो राजुजीलाई पनि पो सोध्नु आँट्नुभयो क्या हो?
होइन, जे देखेको त्यही त सत्य हो, तथ्य हुनु पर्यो नि त।
पत्रकार भएर सत्य बोल्नुहोस् भने राजुजीको स्पष्टीकरण लिनुभयो। होइन, राजुजीले पनि होइन ठिक छ, प्रमाण म पनि छु, होइन क्लोज ठिक छ।
प्रमाण पनि छ नि त तपाईँ अगाडि हेर्नु खोजेको मैले।
तपाईँले जे सोध्नुभयो, तपाईँको यो कडा प्रश्न सोध्ने शैलीले हाम्रो धनबाजुजी पनि चाहिँ भाग्नुभयो भन्ने कुरा सुने मैले। त्यसरी
सत्यको पक्षमा हिँड्ने मान्छे कहिले पनि भाग्दैन नि, जो असत्य हुन्छ ऊ भाग्दैन नि।
मलाई पनि, म पनि डराएँ, मलाई पनि कडा कडा नसोध्नुहोस्, भोलि म पनि भाग्नुपर्ने अवस्था आउँछ।
फेरि नि सन्तोष सर, भर्खर पत्रकारिता गरेको 2 साल हुँदैछ, तपाईँहरू जस्तो त के मन्त्री प्रधानमन्त्री हजारवटा हाम्रो लिने हैसियत छ नि इन्टरभ्यू।
छ हामी त भुइँ मान्छेहरूको तपाईँले लिइराख्नुहुन्छ, भुइँ मान्छेहरूकै मार्केट छ है फेरि, त्यो प्रधानमन्त्रीहरूको छैन नि अहिले।
आज अलिकति म तपाईँलाई जोड्न चाहन्छु, यो तपाईँहरूको 10 बिघा धान है, तर आज त अलिकति म चाहिँ भन्नु यो सुरुवाती हो आज धान दिवस होइन?
सुरुवात हो, सुरुवात। धान दिवस, धान दिवसको सर्वजित किराँती र राजु दलनाल भाइलाई पनि मेरो शुभकामना छ।
धान दिवसमा के भन्न चाहनुहुन्छ सम्पूर्ण हुन्छ नि अब देशैभर
देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धान कृषि प्रधान देश नेपालमा यो बाँझै हुने अवस्था थियो र हामीले यो बाँझो भेट्यौँ। यो बाँझोलाई चाहिँ हामीले पल्टाएर यसपालदेखि दशौँ वर्षदेखि रहेको बाँझोलाई हामीले उत्पादनसँग जोडिने काम गरेका छौँ। यस्ता धेरै बाँझोहरू नेपालमा छ। यो सबै हामी पार्टीका सचेत चाहिँ नागरिकहरूले खोजी खोजी, माओवादीले मात्र होइन, एमाले, काङ्ग्रेस, जसपा, रासपा हरेक पार्टीहरूले चाहिँ खोज्दै यो अभियानको रूपमा हामी अगाडि बढायौँ भने एउटा चाहिँ हराभरा नेपाललाई बनाउन सकिन्छ, कृषि क्रान्तिलाई अगाडि बढाउन सकिन्छ एकातिर। अर्को होइन, माओवादीले मात्र होइन,
तपाईँहरूले यसो अब माओवादी पनि होइन, अब हर्क साम्पाङज्यूको अभियान देखेर कृषि क्रान्तितिर जोडियो भन्दा कतिको रिसाउनुहुन्छ
होइन हर्क साम्पाङलाई तपाईँले के देख्नु भएको छ? अचम्मको कुरा गर्नुभयो त हौ।
होइन? अहिलेको चल्दो बल्दो नेता
हर्क साम्पाङले एउटा चाहिँ श्रम अभियान चलाउनु भएको छ भन्ने कुरा हो, कृषि क्रान्ति त उहाँले गर्नुभएको छैन नि। हामीले सुरु गर्दैछौँ। होइन बाफ्रे, हर्क साम्पाङकै मात्र कुरा जोड्नुहुन्छ हौ तपाईँले, के हौ यस्तो साह्रो?
होइन, आरोप लागेको छ तपाईँहरूलाई, त्यही भएर मैले यो
होइन, तपाईँले यही इन्टरभ्यूमा 3 पल्ट हर्क साम्पाङलाई देखेर भन्नुभयो।
प्रत्येक
हामी हर्क साम्पाङका राम्रा पाटाहरूलाई हामी साथ समर्थन गर्छौँ, मन वचन कलम गर्छौँ, तर अनुसरण गर्दैन, कपी गर्दैनौँ क्या।
सर मैले प्रत्येक तपाईँहरूको भिडियो खिच्छु कि त्यहाँनिर कमेन्टमा आएर के भन्छ, हर्क साम्पाङको देखेर देखासिकी गरेको हेरेर जङ्गली माओवादीहरूले भन्छ।
होइन हौ, होइन त्यो अरूले कमेन्ट गर्यो भन्दै तपाईँ पत्रकारले पनि त्यो लिने हो त। अरूले भन्यो कमेन्ट गर्नेले गर्यो होला, तपाईँले हर्क त्यही कमेन्ट गर्नेहरूको चाहिँ आधार भएर मलाई चाहिँ हर्क साम्पाङ हर्क साम्पाङ नभन्नु न यार पत्रकारज्यू।
त्यही प्रश्न बनाउनु त पाइयो नि त सर।
हर्क साम्पाङलाई चाहिँ मात्र आधार बनाएर यो प्रश्न नगर्नु न यार। ए तेरिका हो, उहाँको राम्रो बाटो त हामी आफै पनि 15औँपल्ट श्रमदान अभियानमा गएको, तपाईँलाई थाहा छ त त्यो कुरा। तर बारम्बार उहाँलाई चाहिँ यहाँनिर गएर गर्नु जरुरत छैन।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। अहिले अब मिना सिंह
अन्तिममा आइसक्यौँ, फेरि कडा मैले प्रतिकार गरेपछि अन्तिममा आयो नि।
दिदीलाई अहिले होइन अब त्यो 11 बजी राति अब प्रहरी चाहिँ
फेसबुक लाइभ है, फेसबुक लाइभ
पक्रेको छैन रहेछ, अघि बिहान मैले कुरा गरेँ, पक्रिनु जान्छ
पक्राउनु जानुभएछ है। फेरि केही सामाजिक सञ्जालमा चाहिँ मिना सिंह पक्राउ भनेर आयो, कस्तो यो
हजुरहरूलाई जस्तो लाग्छ त्यस्तो।
होइन होइन होइन, मिना सिंहजीले उहाँ शिक्षा समितिको सदस्य पनि हो।
फेक न्युज किन आउँदैछ?
उहाँ जतिको मान्छेले चाहिँ उपमेयरलाई ट्रोल बनाएर चाहिँ अब उहाँले नै नबनाएर पनि उहाँकोबाट पोस्ट गर्नु भनेको चाहिँ दुर्भाग्य हो।
हजुर हजुर हजुर,
किनभने समाजको एक अगुवा, शिक्षा समितिको सदस्य जस्तो मान्छेले त्यो गर्नु हुँदैन।
दुर्भाग्य हो।
मैले अघि पनि भनेको छु तपाईँहरूलाई, के भनेको छु भने लोकतन्त्रमा तर्क वितर्क गर्न पाइन्छ, लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ, तर अभिव्यक्ति स्वतन्त्रताको नाममा कसै समाजमा रहेका जिम्मेवार व्यक्तिहरूलाई, समाजमा भएका नागरिकलाई, समाजमा चाहिँ रहेका पार्टीका नेतृत्व, जनताका नेतृत्वलाई खुल्याउने काम चाहिँ गर्नु हुँदैन, चरित्र हत्या गर्नु हुँदैन भन्ने कुरा हो।
हजुर, चरित्र हत्या गर्नु मिल्दैन भन्नु खोज्नु भयो होइन?
तर मिना सिंहजीले मैले तपाईँको मिडिया मार्फत पनि मैले बारम्बार भनिरहेको छु, मिना सिंहजीले उहाँलाई जेल चलान गर्ने कुराबाट हामीले अहिले चाहिँ त्यो पनि गर्नु हुँदैन, उहाँले माफी माग्नुपर्छ उपमेयरको अगाडि। अनि त्यसो भइसकेपछि चाहिँ
तपाईँहरू माओवादी केन्द्रको चाहिँ यस्तो रहेछ, अहिले मिना सिंह दिदीले उपमेयरज्यूलाई माफ माग्यो भने थुनामुक्त, चान्स दिने, एक चान्स।
एकपल्ट मौका दिनुपर्ने, माओवादी मात्र होइन, यो सबैले यो ट्रेनको विकास गर्नुपर्छ, मौका दिनुपर्छ क्या।
होइन सर मेरो प्रश्न तपाईँले बोल्दै गर्दाखेरि यो ठ्याक्कै दिमागमा क्लिक भयो। के भयो भन्दाखेरि मिना सिंह दिदीले चरित्र हत्या गरेकै होइन क्या। जस्तो यो महिला पानीलाई उहाँले महिला पानी भन्नुभएको यो के गलत छ र यहाँ, होइन र?
त्यो तपाईँको राजुजी, तपाईँले यो प्रश्न उठाउनुभयो, तपाईँले प्रश्न यो उठाएकोमा तपाईँले धन्यवाद पनि दिन्छु, तपाईँले राम्रो प्रश्न चाहिँ उठाउनु भएको छ।
धन्यवाद।
त्यसो हो भन्दैमा उहाँले पानी धमिलो छ भन्दैमा पोस्ट उहाँकै पोस्टबाट, उहाँकै आइडीबाट पोस्ट गर्नु चाहिँ अलिकति चरित्र हत्या उन्मुख हुन्छ।
हजुर।
उहाँको कारणले उहाँ पछाडिका चाहिँ उहाँलाई फलो गर्नेहरूले उहाँलाई उदाहरण लिएर अगाडि बढ्ने भएको कारणले उहाँले केही मिस्टेक गर्नै भएको हो, समस्या उहाँले गर्ने भएको। उहाँ जतिको मान्छेले त यस्तो गर्नु हुँदैन भनेर मिनिमाइज गर्नुपर्नेमा उहाँले त्यसरी पोस्ट गर्नुहुन्छ त उहाँ जतिको मान्छेले त
तर उहाँले चाहिँ मलाई के लाग्यो भन्दाखेरि सामाजिक सञ्जालमा त्यो जुन चाबी चोर भनेर लेखेको त्यो डिजाइन अलरेडी डिजाइन
त्यसलाई डिजाइनलाई उहाँले पोस्ट गर्नु भएको छ, उहाँले बनाउनु भएको होइन, होइन, त्यो कुरा क्लियर छ।
उहाँले बनाउनु भएको होइन।
तर उहाँकै आइडीबाट त गर्नु भएन नि त, त्यसले प्रेरित गर्छ नि त कुरा बुझ्नुभयो कुरा, त्यो चाहिँ हाम्रो तर्क त्यहाँ छ।
हो, हजुर। ए ए ए
त्यसो भएको कारणले जसले पनि अझै पनि म के भन्छु भने धरानलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउनको लागि हामीले पहल प्रयत्न गरौँ। हामी सबै जनप्रतिनिधिहरू, हामी सबै चाहिँ नेता कार्यकर्ताहरू, हामी सामाजिक चाहिँ व्यक्तित्वहरूले पहल प्रयत्न गरौँ। तर यस्ता घटनाहरूलाई चाहिँ उत्प्रेरित गर्नेलाई केही चाहिँ हामीले सतर्क गराउनुपर्छ भन्ने सिलसिला मिना सिंहजीलाई चाहिँ प्रहरीले खोजेको होला। तर यस्तो मिना सिंहजीलाई देखाएर धेरैले अब गर्ने छैन नि त त्यस्तो घटना। अब त्यसो अरूलाई चाहिँ आत्मा आलो, अरू चाहिँ अरूलाई खुइल्याउने, अरूलाई अपमान गर्ने काम अब हुँदैन भन्ने आशा गरौँ न।
तर यो अब राणाकालतिर गएको होइन हाम्रो राज्य, यो एउटा गणतन्त्र पनि यो होइन। कस्तो खालको गणतन्त्र आयो, बोल्नै नहुने एउटा राजतन्त्र भन्दा खत्तम गए गुज्रेको समय आयो भन्ने किसिमको धेरैले विश्लेषण गरिरहेछ नि त अहिले।
होइन, त्यो होइन, होइन, त्यो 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 चाहिँ यसो छ, सबैलाई सापेक्षिक रूपमा हेर्नुपर्छ।
बोल्नै नहुने जेल कोचिदिने, बोल्नै नहुने केही गरिदिने भन्ने। हजुर।
सापेक्षिक भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ नि, त्यो रिलेटिभली हेर्नुपर्छ। त्यसको मतलब राम्रो पनि सबै चिज राम्रो नराम्रो छ र पो त्यहाँ राम्रो हुन्छ त।
ए ए हो
अनि राम्रो राम्रोमा पनि तुलनात्मकमा एउटा अलि उच्च कोटिको राम्रो, अलि मिडियम राम्रो, ठिकैको राम्रो होला क्या।
हो।
तर अब गणतन्त्रको कुरा छ, लोकतन्त्रको कुरा छ, यहाँनिर चाहिँ के कुरा छ भने साइबर चाहिँ कानुनहरू ल्याइरहेको छ। साइबर कानुन ठिकै गरी चाहिँ लोकतन्त्र पनि नमर्ने गरी, अभिव्यक्ति स्वतन्त्रता नमर्ने गरी र खराब पात्रहरूलाई पनि कन्ट्रोल हुने गरी बिचको खालको क्राइम चाहिँ कानुन नियमहरू ल्याउनुपर्छ। त्यो चाहिँ वास्तवमा राणा शासनभन्दा उन्नतै हो, त्यो चाहिँ वास्तवमा चाहिँ प्रजातन्त्रभन्दा उन्नतै हो, चाहिँ पञ्चायती व्यवस्थाभन्दा उन्नतै हो। त्यो चाहिँ अब हाम्रो सुधारिएको गणतन्त्र, सुधारिएको लोकतन्त्रतिर हामी अगाडि बढ्नुपर्छ। त्यो भनेको राजतन्त्र होइन, त्यो राजतन्त्र होइन, राजतन्त्र होइन, त्यो गणतन्त्र हो, त्यो सुधारिएको गणतन्त्र हो। त्यसले गर्दा चाहिँ पञ्चायत र चाहिँ राणा शासनभन्दा यो उन्नत शासन व्यवस्थातिर हामी उन्मुख छौँ। धेरै जनतालाई चाहिँ त्यो राजनीतिक चेतना नभएको कारणले त्यस्ता टिका टिप्पणी पनि हुनसक्छ। त्यो भएको कारणले मैले सबैले टिका टिप्पणी गर्यो, टिका टिप्पणी गरेकै भरमा हामीले चाहिँ प्रश्न सोध्नुपर्छ भन्ने चाहिँ होइन पत्रकारज्यूहरू। ल, मैले यति कुरा राखेँ, अब सकौँ।
हस् हस्।
हुन्छ, धन्यवाद।
धन्यवाद, नमस्कार। ल ल।